Hello everyone, welcome back to my new video. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र अहिले चाहिँ गुड इभिनिङ भइसकेको छ र हामी चाहिँ अहिले यस्तो घाममा मामा घर जाँदैछौँ र तपाईँहरू चाहिँ मेरो फेस हेर्न सक्नुहुन्छ, यस्तो पसिना लतपत भइसक्यो। म भर्खर नुहाएर आएँ, मेरो कपाल पनि यसरी खुल्ला अनि गर्मी भएर अनि कपाल बाँध्छु भन्छु होइन, तर कपाल सुकाएन नि त चिसो, अनि त्यही भएर नबानेको। अनि हामी चाहिँ जाँदैछौँ।
उसले पनि सकेन त, मैले पनि सकेन। यसलाई फुम्बाङलाई रोक्नु पऱ्यो फुम्बाङले।
छाता समात्न सकेन? म नि त नि हेर यहाँ कति गर्मी भइरहेछ, छाता समात्न सकेन अरे पासाङले।
गर्मी
अनि हाम्रो पासाङले चाहिँ मोबाइल मोबाइल मात्र भन्छ, हो कि होइन भन त? तिमीले मोबाइल भने हो है।
हो भन्छ नि, हो भन्छ।
अनि गर्मी भयो भन्छ, छाता पनि ओढ्न सक्दैन। यी तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसरी पसिना आइसक्यो हाँसेको हेर न। अनि त्यही हो, हामी चाहिँ अहिले मामा घर जाँदैछौँ। अनि अहिले चाहिँ यस्तो गर्मी छ, घाम लागिरहेछ। अघि नै पानी पऱ्यो एक दुई लट, अनि अहिले घाम लागिरहेछ। नि यस्तो गर्मीमा कहाँ जानु लाग्यो बाबु? कहाँ जानु हामी? हो मामधर जानु ला। अनि पासाङ चाहिँ अघि भर्खरसम्म रुइरहेको थियो, अनि अहिले चाहिँ यसरी भिडियो बनाएपछि चाहिँ पासाङ हाँस्न थाल्यो। पासाङ पनि दुइटा रहेछ, कहिले हाँस्ने कहिले रुने। त्यहाँ चाहिँ पवित्र अगाडि अगाडि गइसक्यो। हामी चाहिँ जाँदैछौँ है। कति गर्मी हुन्छ कि? गर्मी भयो? छाता समात्न सकेन? ए त्यही भएर मैले यहाँ मोबाइल पनि समातिरहेको छु, छाता पनि समातिरहेको छु। हामी चाहिँ जाँदैछौँ। अनि हाम्रो घरतिर चाहिँ यसरी जिप सफारी आउँछ।
हो।
ए त्यो चाहिँ माछा मार्ने कार्यक्रम नै भइरहेको रहेछ। करिनाले बाख्रा लिएर आइछ। दबाई दबाई छिटो दबाई दे. त्यो कस्तो बाख्रा हो यो? जा घर जा। आउँदा आउँदा बिचमै अड्क्यो, किनभने ऊ यहाँ छ नि यो यसले जहिले नि काम बिगार्छ क्या, अनि काम बिगार्छ, अनि त्यही भएर म बिचमा अल्मलिनु पऱ्यो। त्यही भएर मैले भ्लग इन गर्नु मतलब भ्लग रोक्नु पऱ्यो क्या। अनि अहिले चाहिँ हामी जाँदैछौँ, तपाईँहरूले मेरो छाता हेर्न सक्नुहुन्छ।
मामा घर गइरहेको गाइस।
यो कन्याले हो नि अर्काको बाख्रा लिएर,
अनि उता पनि भलक बनाइरहेको गाइस, यता पनि भलक बनाइरहेको।
यसलाई हाउडे बाउडे बनाइरहेको छ। अनि यहाँ चाहिँ हाम्रो खोलाको खोला बनाउने मतलब खोलाको त्यो बनाउने कार्यक्रम सुरु भइरहेको छ। छेउमा के के लाउने कार्यक्रम भइरहेको छ।
यहाँ चाहिँ हाम्रो डोन दादा।
डोन दादालाई गरी भएर भन्दै हिजो म छ्याएर उडाइरहेको थिएँ, ठ्याक्कै कन्नाले मार्यो। के गरेको पासाङ मोबाइललाई?
ओइ सडप होइन।
छिर्म घर पुग्न लागिसक्यो हो। यसलाई अहिले कुट्दिनँ है म। त्यहाँ चाहिँ बाटो काम बेची अब जाली हालिने लगाइरह।
बुझे। उहिले गाउँ बुझे। कति कहाँ चानेको यति मात्रै हो।
यो चाहिँ चितवनको फेमस होटल हो। के हो यो? मोबाइल हो। अनि मलाई गर्मी भयो, यसरी भिडियो बनाउँदै बसेको। जुरो बनाइसक्यो है गर्मी भएर। भर्खर नयाँ राति पनि कस्तो गर्मी भइसक्यो।
सो साथीहरू पुगिसक्यो हामी।
ए गडाङ गुरुङमा गर्छ त।
अनि त्यहाँ सक्नुहुन्छ साथीहरू काकाको कोट।
अब चाहिँ हामी आइपुग्यौँ मामा घर।
ए रकुन्छु म त
एक्टिङ यिनीहरूको एक्टिङ। ल अब फालिदिने पासाङलाई। आइपुग्यौँ मामा घर। ओहो मस्त पारामा सुतिरहनु भएको रहेछ। नउठो नउठो। सो साथीहरू, हामी चाहिँ मामा घर करिब 1.5 घन्टा बसेर हामी चाहिँ अहिले घर जाँदैछौँ। अनि यहाँ चाहिँ दुईवटा बच्चाहरू छ यसरी। ओइ के गरेको डन दादा? सबैजना न्युरो खोजिरहेछन्। हो हात्तीको गु। अनि हामी जाँदैछौँ त्यही हो। यो मौसम यही भन्छ। हैया माछा मार्यो। अयो चप्पलै घरमा जुगा आउँछ भने जुगा यिनीहरूलाई खुट्टामा जुगा टाँसिन्छ अब।
हामी क्युटी भएर केटी हेरेको हेरै भन। डोन दादा, डोन दादा, यता हेर न डोन दादा, यता क्यामेरामा, यता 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 यता। त्यो घोलबारीमा गयो भने नि गोही आउँछ कि, गोहीले अघि नै त्यो मान्छेले जस्तै टोकिदिन्छ त्यही चाहिँ।
दुइटै हात छैन है।
अँ, सबै सबै खाइदिएको।
दुइटै हात छैन रहेछ अनि यस्तो ठुलो खाएको रहेछ।
छिटो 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 छिटो। यहाँ चाहिँ त्यो के अरे जङ्गल त्यो गर्ने का खोलाको छेउमा त्यो गर्ने कार्यक्रम भइरहेको थियो। अहिले चाहिँ सकिसकेको छ, त्यही भएर यसरी बार लगाइसकेको छ, न त बार पनि खुल्ला थियो। त्यो चाहिँ वनवास होटेल हो है। मैले अघि अस्ति नैको भ्लगमा नि देखाएको थिएँ। छिटो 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 छिटो, सबैजना न्युरो खोज्दै हिँडिरहेको थियो के हौ। छिटो छिटो छिटो, अहिले बाबासँग जानुपर्छ एकदम छिटो, त्यो बाबासँग बाँसुरी जानुपर्छ। आस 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 गरौँ, भरोसा नगरौँ है, आस गरौँ भरोसा नगरौँ। त्यही के पहिला हाम्रो मम्मीहरू काम गर्ने ठाउँमा पट भएर क्युटी भएर हामी क्युटी भएर केटो हेरेको। ले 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 अघि त्यही के मुलकुलोको भित्र पहिला पहिला म त्यही काम गर्नु त। यसरी दौडिरहेको छ यहाँ दुईवटा बच्चाहरू, ऊ यसरी घुम्छ यो बच्चा झन् डन भविष्यको फ्युचर हिरो। हिँड्दै हिरोको पालामा हिँड्यो न यसो यसो गर्दै। हे भगवान्, हिँड्यो भनेको त दौडिन्छ त। आयो उयो खोलामा नि गोही आउँछ के गोही। म त यहाँनिर होइन, म उतानिर पुगेर दुई तिनचोटि डुबेको थिएँ, झन् तिनचोटि मान्छेले बचायो। मेरो त सातो गएको थिएँ एकचोटि त चुर्लुम्मै भइरहेको क्या। यतापट्टि त खासै गएर छैन नि त उतापट्टि त।
हामी जान्दैन क्या त्यो पौडी खेल्न।
अनि नजाने होइन, अनि एकचोटि गएको चुर्लुम्म भयो त्यतिखेर मानिसहरू थियो धन्न। एकचोटि चुर्लुम्म भयो त्यतिखेर कालीले लगेको थियो मलाई यहाँनिर। अनि एकचोटि चाहिँ म गएको थिएँ धन्न, तिनचोटि गएँ। कति गाह्रो हुन्छ नि आइन्दा मलाई एकचोटि त म त मर्नै लाग्छ क्या हो भने यहाँनिर गएको के अरू जान सक्ने। अनि न्याङ पौडी आएको रहेछ पौडीको आँखामा के।
कविता ल्याएको मान्छे डुबेको डुबे भयो दुई तिनचोटि त म त्यो कुनामा।
अनि कसले बचायो त?
आफै निकाले मानिसहरू भित्र पनि होइन बाहिर पनि होइन, बिचतिर क्या डुबेको तिनचोटि।
बी।
अनि कविता यत्रो मान्छे उसलाई पखाउनु बस भनेको त उसलाई खालि घाटीतिर आउँदो रहेछ कि अनि पानी डुब्ने अनि।
यो भिडियो म चाहिँ उयो खोलामा तिनचोटिसम्म डुबेको थिएँ है, धन्न बचाउने मान्छे त्यतिखेर। ऊ यहाँ माथि चाहिँ डुब्दैन अनि तल चाहिँ अनि डुब्छ कि। अनि जानी पल्टेर अनि एक त पौडी खेल्न पनि राम्रोसँग नआउने, अनि जानी पल्टेर बिचमा गएको अनि झन्डै डुबाइरहेको क्या। अनि यो चाहिँ फेरि अहिलेसम्म बिचमा जाने आँटै गरेको छैन कि यसले चाहिँ अहिलेसम्म, यो चाहिँ डरपोक हो नि त त्यही भएर। अनि यहाँ चाहिँ मेरो ब्याकग्राउन्डमा मैले भनिसकेँ यहाँ दुईवटा बच्चाहरू छ। अनि हामी जाँदैछौँ यसरी टिनिक्क टाउकोमै टल्किने गरी घाम लागिरहेछ। अनि त्यही हो साथीहरू, यसरी म क्यामेराको अगाडि बोल्न सक्छु तर मान्छेहरूको अगाडि बोल्न सक्दिनँ क्या। यसरी त म हेर दायाँ बायाँ कोही पनि छैन नि त, अनि मान्छेहरूको अगाडि बोल्नु पऱ्यो भने चाहिँ मेरो मुखबाट बोली निक्लिँदैन क्या। अनि यो केटी चाहिँ यसरी घोल घोल पछि न्युरो टिपिरहेको छ। अनि यतातिर चाहिँ माछा मार्ने मान्छेहरू थियो अघि नै, सायद अहिले त घर गइसक्यो होला। त्यही हो, यहाँ चाहिँ माछा मार्ने मान्छेहरू यता माछा मारेर गइसक्यो। सो जे होस् झार चाहिँ सफा गरिदियो माछा मार्ने क्रममा। अनि यता चाहिँ यसरी खोला छ, मैले हजारचोटि देखाइदिएछु नि। त्यही हो चाहिँ बाख्राहरू चराउने चौर हो। अनि त्योभन्दा तलतिर चाहिँ एउटा त्यो त्यसै चौर छ, त्यसमा चाहिँ तर बर्खामा भुइँहरू नि पाउँछ। त्यही हो, कसैलाई भुइँ खानु मन लाग्छ भने भन्नु होला। किन यसरी हिँड्छ मोटरसाइकल अगाडिबाट? यसरी बाटै छेउमा घर छ नि त हाम्रो त, अनि यसरी बाइकहरू आइरहन्छ। ओइ समात भाइलाई समात, किन हाने? यसलाई नै हान्ने, यसलाई नै हान्ने, यसलाई नै हान्ने, जाऊ हान्ने जाऊ। यसो फेरि हात चलाउने बानी। यो चाहिँ हो हामीले पालेको माछा न न।
पेडमा चाहिँ
अनि यो चाहिँ एक्टिङ गरेर हेर न, यसको एक्टिङ हेर्न, यसको एक्टिङ।
पानी चाहिँ खान्छ नपत्याइ खान्छ।
सुन सुन सुन।
मुखलाई थाहा देख्यो।
नजान। यो चाहिँ हामीले सानैबाट पालेको, अनि अहिले यत्रो ठुलो भइसक्यो। यहाँबाट चाहिँ हामीले यसको अन्डा निकाल्यो हो। अनि यसरी यो चाहिँ यसरी नै हिँड्छ। हिँडेर देखाइदियो पुन्टी।
अन्त मुखले।
चल हेर्न, चल हेर्न। पानी खाइरहेको छ यहाँ। यो चाहिँ हाम्रो घरको माछा हो है। हामीले यसरी सानैमा पालेको।
मान्छेहरूले मरेको होला नि चलाइदिएको।
यत्रो भयो, आफै चल्दैन गर्नु म नर।
त्यही नै यस्तो।
आफैले छैन? पानी खाइरहेको छ।
माछाको आँखा रातो हो।
पानी खाइरहेको छ डबक पारामा। कसो यो मरे जस्तो एक्टिङ गरेर हो। ओइ, चल्दैन, चल्दै फेरि सबैजना तँलाई मऱ्यो भन्छ।
उयो पुच्छर हल्लाएर ड्रामा चाहिँ खतरा गर्छ।
यो बाजे है।
यो चाहिँ हाम्रो डामा भएको माछा हो कि।
एक्टिङ गर है यसले। त्यो गाई कस्तो एक्टिङ गर्छ यो ड्रामेबाजले। भिडियोको अगाडि चाहिँ यस्तो एक्टिङ गर्छ, अनि भिडियो पछाडि चाहिँ बुदु बुदु।
फालिदिन्छु।
फाल्छ। डुब्दैन कि डुब्दैन है। हाई हाई गरेर तपाईँलाई हाई गर्दै दुइटा सिंह हो न हल्लाउनु त।
हेऱ्यो आँखाले।
आँखा हल्काइदियो। साथीहरू, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, बाई एभ्रिवान। मेरो भिडियोहरू के कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। र अहिलेसम्म मैले युट्युब च्यानल खोलेको धेरै महिना भइसक्यो, त्यही पनि अहिलेसम्म मेरोमा एउटा नि ब्याड कमेन्ट आएन र भविष्यमा पनि भविष्यमा नि आउनु भएन। र साथीहरू, अहिलेसम्म सबैजनाले मलाई माया गर्नुभएको छ, त्यसको लागि सबैजनालाई दिल से thank you, thank you भन्दै म आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। हस् एभ्रिवान, अर्को भ्लगमा भेटौँला है।